पानी त छैन।
जिन्दगीभरि सम्पत्ति जोडी आखिरकै मोटाए, जिन्दगीभरि।
हेलिकप्टर देख्न नपाएको रहेछ क्या। भित्रभित्र।
को क्रियाशीलताको त व्याख्या नगरौँ। आचार्यजी र यहीँ हुनुहुन्छ भने हाम्रो ध्रुव आचार्य ध्रुव शरण ढुङ्गानाजी कता हुनुहुन्छ? कृपया ध्रुव गुरुलाई पनि म मञ्चमा परिचित भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। विशेष सम्मान छ, श्रद्धा छ, सबैलाई विशेष सम्मान र श्रद्धा व्यक्त गर्दै यहाँहरू महाराजश्रीको आशीर्वचन सुन्नको लागि लालाहित हुनुहुन्छ, आतुर हुनुहुन्छ, म बुझेको छु। वास्तवमा बिहानैदेखि म पनि चिच्याइरहेको छु, बोलिरहेको छु। क्षेत्रको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु। यो सम्मान, यो श्रद्धा सहित यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा समस्त आदरणीय महानुभावलाई आफ्नो शब्दसँगै सम्बोधन गरिदिनको लागि म श्रद्धेय महाराजश्रीलाई विशेष अनुरोधका साथ आग्रह गर्न चाहन्छु। र सँगसँगै एउटा विशिष्ट माला महाराजश्रीको हातबाट विशेष सम्मान। अब महाराजश्रीको श्रीमुखबाट हामी वचन श्रवण गर्छौँ। बाजाका मित्रहरू एकैछिन बाजा रोकिदिनु होला। बाजाका मित्रहरू अब धेरै थाक्नुभयो, बजाइराख्नु भएको छ, यहाँलाई सम्मान छ।
जय राधे।
बाजाका दाजुभाइलाई एउटा जोरदार ताली सम्मान, सबै सम्मान। एकछिन आराम गर्नु।
मैले बुझेको छु। जय होस्। कुरुक्षेत्र धामको ऐतिहासिक ज्ञान महायज्ञको सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। समादरणीय सज्जन वृन्दज्यूहरू, प्रभु परमात्मा जगदधिपति भगवानको हृदय श्रीचरणमा सर्वप्रथम कोटि कोटि दण्डवत साष्टाङ्ग प्रणाम टक्राउँदै अत्यन्तै एउटा औपचारिक कार्यक्रम समापन भइसकेपछि पनि पुनः यहाँहरू अत्यन्तै ठुलो सङ्ख्यामा जो उपस्थित भइरहनु भएको छ। सभाध्यक्षज्यू, मूल आयोजक समारोह समितिका संयोजकज्यू लगायत सम्पूर्ण 5 देखि 6 जीवन विज्ञान केन्द्रले योग सञ्चालन गर्नेछ यहाँ लगभग 1-2 दिन पश्चात।
सम्पूर्ण।
त्यसपछि 6 देखि 8 बजेसम्म मण्डप पूजा हुनेछ अनि 8 बजेदेखि 10 10:30 बजेसम्म श्रीमद् भागवतको अमृत रूपी पाठ पारायण रहनेछ। अनि 10:30 बजे हाम्रा नेपालका चर्चित आवाजको दुनियाँका राज खेमराज रेग्मी गुरुबाट विशेष सम्बोधन र आह्वान हुनेछ 11 बजेसम्म। 11 बजे हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सङ्गीतकार कलाकार साथीहरू यहाँ जम्मा हुनुहुनेछ भने आधा आधा घन्टा भजन कीर्तन सङ्कीर्तन रहनेछ। 11:30 बजे म यहाँहरूलाई भागवत रूपी कोसेली र हाम्रा धर्म ग्रन्थका बाणीहरू अत्यन्तै रोचक झाँकीसहित लीलामय कथा प्रस्तुत गर्नेछु। ठिक 12 बजेबाट 4 बजेसम्म हाम्रा विभिन्न सञ्चार माध्यमहरूले विश्वभरि देखाउनेछन्, प्रत्यक्ष प्रसारण गर्नुहुनेछ आदरणीय पत्रकार महोदयज्यूहरूले। 4 बजेदेखि फुलपाती प्रसाद वितरण हुनेछ अनि 5 बजेदेखि 6 बजेसम्म प्रत्येक दिन हाम्रो यहीँ समीक्षात्मक बैठक हुनेछ भने 6 बजेदेखि 6:30 बजेभित्र लाख करोडपति दीप प्रज्वलन कार्यक्रम हुनेछ। 6:30 बजेदेखि 7 बजेसम्म गङ्गा आरती हुनेछ भने 7 बजेबाट राति 11 बजेसम्म अत्यन्तै रोचक कार्यक्रमहरू, प्रेरणा दिने खालका हौसला उत्साह जीवनमा एउटा अनुसरण गर्ने खालका नाटकहरू मञ्चन हुनेछन्, नृत्यहरू प्रस्तुत हुनेछन्, विभिन्न ज्ञान मञ्च हुनेछ, खेलहरू हुनेछन्। अति विशेष कार्यक्रम साँझको विशेष कार्यक्रम गराइनेछ र श्राद्ध गर्ने कामलाई बिहान 8 बजेदेखि 10 बजेसम्म, 11 बजेदेखि 1 बजेसम्म र 2 देखि 4 बजेसम्म 3 चरणमा यसलाई विभाजन गरिएको छ। र अन्य कर्महरू पूजापाठ आराधना हुनेछन् भने व्रतबन्ध, विवाह र 84 पूजाका कर्महरूलाई हामीले 11 गतेपछि 12, 13, 14, 15, 16, 17 गतेसम्म अनवरत रूपमा अगाडि बढाउनेछौँ। यही जानकारी दिँदै धेरै सके धेरै गरौँ, थोरै सके थोरै, जति सक्छौँ त्यति गरौँ, तर अवश्य रुरुधामको लागि केही न केही सहयोग गरौँ, केही न केही दान गरौँ, जीवित छँदै मृत शरीरको सम्मान गरौँ, रुरुधामको ज्ञान महायज्ञमा सहभागी बनी आफ्नो जीवनलाई धन्य बनाऊँ। छोडी जान्छौँ बन्धु बान्धव, छोडी जान्छौँ धन, रुरुधामको ज्ञान महायज्ञमा सहभागी बनी कीर्ति राखौँ तन मन र धन। जीवित सधैँ मृत शरीरको सम्मान गरौँ, रुरु क्षेत्र धामको ज्ञान महायज्ञमा सहभागी बनी आफ्नो जीवनलाई धन्य बनाऊँ। रुरुधामको महायज्ञमा नगए कहाँ जाने? अब भाद्र 28 देखि आश्विन 17 गतेसम्म नगए कहिले जाने? हामी सबै नगए नआए को जाने को आउने भन्ने कुरालाई यहाँले आत्मसात गर्नुहुनेछ। काशी गयौँ गया गयौँ गयौँ चारै धाम, रुरुधामको सबैभन्दा ठुलो रहेछ नाम। देवदत्त तपोभूमि ऋषिकेशको धाम, रुरुधाममा श्राद्ध गर्नु ठुलो रहेछ काम। यहाँहरूलाई यो बताउँदै श्रीमद् भागवत ज्ञान सामाजिक सद्भावको पहिचान, सके 21 दिनै आऊ, नसके एक दिन त अवश्य आउने पर्ने ठाउँ, जानै पर्ने ठाउँ भनेर यसबाट पुण्य प्राप्ति गर्नुहुनेछ, लाभ लिनुहुनेछ, आनन्द लिनुहुनेछ। अहिलेसम्म सबैलाई ठाउँ ठाउँमा गएर दान दियौँ पटक पटक, रुरुधामको ज्ञान महायज्ञमा सहभागी बनी दान दिउँ, कोही नछुटे सबैले यसपटक। यसरी जति पनि दानवीरहरू हुनुहुन्थ्यो उहाँहरूलाई अघि सम्बोधन भयो होला। सुरज गुरुङ दाईको परिवार, एकनारायण भण्डारीज्यूको परिवार।